ब्लडै ब्लड छ होइन, एकदमै त्यो काटिएर मान्छेको घाँटी काटेर त्यो हुन्छ नि ब्लडहरू उठिन्छ नि, चिटिन्छ नि, त्यो किसिमको त्यहाँ छ। अझै पनि तपाईँले यो 13औँ 14औँ दिन भएको होला, त्यहाँ गएर तपाईँहरूले हेर्नुभयो भने अझै पनि ब्लडका छिटाहरू भेटिन्छन्। सुनियोजित तरिकाले घटना घटाइएको छ, एउटा योजनाबद्ध तरिकाले घटना घटाइएको छ होइन। हाम्रो छोरीचेलीलाई एकदमै हुन्छ नि निर्मम तरिकाले हत्या गरिएको छ।
सबैलाई नमस्कार, म तेजवीर। आज म यति बेला माइतीघर मण्डलामा छु, जहाँ सुर्खेतकी बहिनी इनिशा बिकको आज 13औँ दिन भइसक्यो, कुनै न्याय नपाइसकेपछि आज यो माइतीघरमा चाहिँ निकै आन्दोलनहरू चर्किरहेको छ र विभिन्न तरिकाले चाहिँ यहाँ मागहरू भइरहेको छ, विभिन्न क्षेत्रबाट दबाब भइरहेको छ, तर पनि कुनै कुराहरू सुनवाई नभइसकेपछि यहाँ अझै पनि अचेत अवस्थामा रहेका उनका दाईसँग पनि हामी कुराकानी गरेका छौँ। र यो सरकार यति बेला न्यायको लागि लड्नुभन्दा पुरै सरकार फेर्नको लागि तयारी भएको अवस्था देखिन्छ। यति बेला यो जिम्मेवारी खास सुशीला कार्की सरकारले ल्याउनुपर्छ र यो जुन घटना घटेको थियो, जुन घटना घट्दाखेरि ओमप्रकाश अर्याल गृहमन्त्री हुनुहुन्छ र सुशीला कार्की प्रधानमन्त्री भइसकेपछिको यो घटना हुँदाखेरि यो उहाँहरूकै जस उहाँहरूले नै जाने भएको कारणले गर्दाखेरि अब उहाँको फैसला, यो हिंसाको फैसला चाहिँ उहाँहरूले नै ल्याइदिनु पर्ने जस्तो खालको कुराहरू देखिएको कारणले आज हामी खास के रहेछ त माइतीघर मण्डलामा यो आज 13औँ दिनसम्म आन्दोलनमा गरिरहेका यी व्यक्तिहरूसँग कुराकानी गर्छौँ र खास उहाँको दाई पनि हामीसँग हुनुहुन्छ र दाईको उहाँ खास वास्तविक के भएको थियो त्यो घटना सम्बन्धी र यहाँ भएका त्यो आजसम्म चाहिँ के कस्ता प्रक्रियाहरू बढेका छन् र प्रहरी प्रशासनसँग कस्ता खालका सहकार्यहरू भइरहेका छन्, यसको बारेमा पनि हामी विशेष सोधपुछ गर्नेछौँ। लागौँ उहाँको दाईसँग कुराकानी गर्नु त।
धन्यवाद हजुरले सोधेको कुरामा चाहिँ अब सुरुवाती भन्दा नि सबै कुरा जस मिडियामा आइसकेको छ, कसरी घटना घटेको छ होइन, उनीहरूले कसरी घटना घटाएका छन्, यो एकदमै हामीले सुरुदेखि भनिरहेको सुनियोजित तरिकाले घटना घटाइएको छ, एउटा योजनाबद्ध तरिकाले घटना घटाइएको छ होइन। हाम्रो छोरीचेलीलाई एकदमै हुन्छ नि निर्मम तरिकाले हत्या गरिएको छ होइन, जङ्गलमा लिएर मारेर फालिएको छ होइन। अब आजसम्म 13औँ दिनसम्म घटना घटेको, 13औँ दिनसम्म कुनै पनि रिपोर्ट जस्तै हुन्छ नि डिएनए रिपोर्टहरू चाहिँ हामी अहिलेसम्म कुरेर बसिरहेछौँ होइन। अब घटनामा संलग्न के छन् कसो छन् भनेको त्यो प्रमाणले बोल्ने हो होइन। हामी अहिलेसम्म एकदमै त्यो रिपोर्टलाई कुरेर बसेको अवस्था छ। घटना कस्तो
जस्तो पोस्टमार्टम रिपोर्ट त सार्वजनिक भइसकेको छ, त्यो रिपोर्टप्रतिको तपाईँहरूको धारणा के हो? असहमति पनि जनाइराख्नु भएको छ।
सुन्नुहोस् है, म एउटा कुरा के भन्छु भन्दाखेरि मेडिकल साइन्सलाई मैले सुरुदेखि भनिरहेको छु, मेडिकल साइन्सलाई च्यालेन्जिङ हुने कुराहरू चाहिँ रिपोर्टमा आएको छ। के भनेको छ भन्दाखेरि अत्याधिक रक्तस्राव भएर होइन, के भन्छ भजैनाबाट अत्याधिक रक्त त्यहाँ घाउ भएर अत्याधिक रक्तस्राव भएर चाहिँ मृत्यु भएको छ भनेको छ। तर त्यहाँ रिपोर्टमा के भनेको छ भन्दाखेरि के खुलाएको छैन भने बलात्कार भन्ने खुलाएको छैन क्या होइन। त्यो हामी चाहन्छौँ कज अफ डेथ, हत्या त भयो कि होइन, तर के कारणले भयो त्यो हामीलाई चित्तबुद्धो चाहिँ हामीलाई शङ्काको विषय छ, चित्तबुद्धो छँदै छैन। हामीले सुरुकै दिनदेखि यो के भन्छ पोस्टमार्टम रिपोर्टलाई हामीले अस्वीकार गरेका छौँ, हामीले मान्दै मानेका छैनौँ त्यो कुरा होइन। त्यो फेरि पनि रिपोस्टमार्टम हुनुपर्छ भन्ने हाम्रो माग छ, जोरदार माग छ। अब त्यहाँ अब हजुरहरूले पनि त्यहाँ अब तपाईँहरूले मिडियामा पनि हेर्नुभयो होला होइन, त्यहाँ छरपष्ट ब्लडै ब्लड छ होइन, एकदमै त्यो काटिएर मान्छेको घाँटी काटेर त्यो हुन्छ नि ब्लडहरू उठिन्छ नि, चिटिन्छ नि, त्यो किसिमको त्यहाँ छ।
आधारहरू।
अझै पनि तपाईँले यो 13औँ 14औँ दिन भएको होला, त्यहाँ गएर तपाईँहरूले हेर्नुभयो भने अझै पनि ब्लडका छिटाहरू भेटिन्छन्। भनेपछि मान्छे कसरी मर्छ त होइन? भनेपछि त्यो घटना हो कि तपाईँको हत्या हो, त्यो अनुसन्धान प्रहरीले चाहिँ छिटोभन्दा छिटो होइन, घटनामा जुन संलग्न भएका मान्छेहरूलाई त्यहाँ चाहिँ घटनास्थलमा भएका लाई चाहिँ अहिले समातिसकेका कुरा पनि हो। यो कुरालाई किन ढिला छ त?
अब तपाईँ मृतकको दाइ पनि हुनुहुन्छ, घटनास्थलमा तपाईँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, सायद देख्नु पनि भयो होला। त्यो बाहेकको होइन अथवा त्यो रगत बाहेक अथवा शरीरमा चोटपटक त्यस्तो केही थियो कि थिएन, अथवा कुटपिट गरेर मारेको कुटपिट पनि भयो होला।
एकदमै त के थियो भन्दाखेरि म चाहिँ यहीँ काठमाडौँमा पढ्ने होइन, अनि घटना घटेको म राति यहाँबाट गएँ।
बिहान जाँदाखेरि त्यहाँ लास उठाइसकिएको थियो, तर पोस्टमार्टम गर्ने भनेर हामीलाई देखाउनु पर्ने ठाउँमा हामीलाई पोस्टमार्टम गर्दाखेरि तपाईँ भित्र जान मिल्दैन भन्यो होइन।
सब पनि देखाइएन आफन्तलाई पनि।
सब पनि देखाइएन। आमालाई सुरुमा त्यहाँ आमा त्यहाँ हुँदाखेरि आमा त्यो घटनाको प्रकृति देख्दाखेरि घटना आफ्नो छोरी त्यस्तरी लास एकदम ऊ भएर निर्मम हत्या गरेको देख्दाखेरि को आमा ढल्दैन होइन, आमा ढलिएको छ। तर त्यो प्रहरीले के गरेको छ थाहा छ तपाईँहरूलाई? प्रहरीले चाहिँ हामीलाई किन जानकारी गराएन? तपाईँहरूका आफन्तहरू मरिसकेको थियो लास त, आफन्तहरू नआएसम्म हामी यहाँबाट लासको हामीले उठाउँदैनौँ भन्ने उहाँहरूले किन भन्नु भएन? कसको रहबरमा तपाईँले लास उठाउनु भयो भन्ने सोद्धाखेरि वडा अध्यक्षको रहबरमा उठायौँ भन्नुभयो।
भनेको घटनास्थलबाट के अरे आफन्त नपुग्दै सब उठाइसकेको थियो,
आफन्त नपुग्दै भन्दा नि आमा ती हुनुहुन्थ्यो, बेहोस अवस्थामा हुनुहुन्थ्यो, उहाँ अर्धचेत अवस्थामा हुनुहुन्थ्यो, उहाँ अनकन्सियस अवस्थामा हुनुहुन्थ्यो, तर लास उठाइएको छ,
बेहोस अवस्थामा हो। घटनास्थलबाट परिवारको सहमति बिना सब उठाइयो।
बिना शव उठाइएको छ। त्योमा हामी शङ्का अझै छ। त्यस्तो सुरुदेखि अन्तिमसम्म अहिलेसम्म हामी अहिलेसम्म जुन घटनाको उहाँहरूले कार्य गर्नुभएको छ नि, अनुसन्धान गर्नुभएको छ नि, हामी पुरै शङ्काको उमा छौँ।
जस्तो आमाले के भन्नुहुन्छ होइन? सुरुवातीमा त त्यसपछि त उहाँ अचेत हुनुभयो या बेहोस हुनुभयो, सुरुमा देख्दाखेरिको दृश्य उहाँलाई सम्झना हुनसक्छ होइन?
उहाँहरूले बयान दिइसक्नु भएको छ प्रहरीलाई होइन, के के भएको छ, त्यहाँको अवस्था के छ भनेर उहाँहरूले प्रहरीलाई पनि दिइसक्नु भएको छ होइन। उहाँहरूले के भन्छ सञ्चार माध्यमबाट पनि भइसकेको छ। एकदम चित बेचित अवस्थामा छ, नाङ्गो शरीर छ होइन, कालो जकेटले मुख ढाकिएको छ भनेर भन्नुभएको छ होइन, पछाडिपट्टि ढाडमा निलडाम छ भन्नुभएको छ। त्यो कुराहरू चाहिँ खुलाएको छ।
अलिकति तपाईँहरूको चाहिँ पारिवारिक सम्बन्धमा प्रहरीसँग चाहिँ समन्वय कस्तो खालको जवाफहरू आइरहेको छ? अलिकति तपाईँहरूले चाहिँ हुन्छ नि केही कुराहरू प्रश्न रूपमा जवाफ नदिने, तपाईँहरूलाई चाहिँ अलिकति दबाउन जस्तो खालको त्यस्तो खालको कुनै व्यवहार छ कि छैन?
बिहान एउटा कुरा ट्याक्कै मैले अहिले तपाईँले जोडिहाल्नुभयो। आज बिहान मैले हाम्रो अनुसन्धान अधिकृतलाई मैले फोन गरेँ, सर हाम्रो घटनाको के छ त प्रकृति भन्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि अहिलेसम्म मृतकको मोबाइल ट्याब र मोबाइलको के भन्छ पासपोर्ट अहिलेसम्म खोलिएको छैन। के साँच्चैकै ढिला सुस्ती गरे हो त? एउटा मोबाइलको ट्याबको के भन्छ सेक्युरिटी खोल्न नसक्ने सिआइबी टोली गएको छ गरे, हामी कसरी विश्वास गर्ने के? सुरक्षा संयन्त्रले त्यो संवेदनशील मोबाइल अहिलेसम्म खोलिएको छैन। होला 21 दिन समय म्याद होला उहाँहरूले अनुसन्धान गर्ने, तर अहिलेसम्म हामीलाई हाम्रो मृतक बहिनीको मोबाइल किन खोल्न सकेन?
लाजै लाग्छ।
एकदमै यो कुरामा चाहिँ मलाई होइन एकदमै मैले किन खोल्न सकेन सर? तपाईँहरूको यत्रो प्रहरी एकदम उच्च एक्सपर्ट बोलाएको छु भन्नुहुन्छ होइन, साँच्चीकै यो
भनेको म्यासेजको डिटेलहरू पनि हेरिनुपर्छ भन्ने तपाईँहरूको माग हो होइन? कुराकानी होला अभियुक्तहरू,
प्रहरीले त अनुसन्धान गर्दाखेरि त मोबाइल उसको ट्याब सबै हामीले त बुझाइसकेका छौँ नि त, उहाँहरूलाई के छ कसो छ भनेर अनुसन्धान गर्नु पऱ्यो कि नै? के लापरवाही गरे हो त हाम्रो केसलाई होइन? घटनालाई गम्भीरतापूर्वक नहेरे हो त? हामीलाई त्यो प्रश्न जान्छ। हामीलाई प्रहरीसँग शङ्का होइन, अब हामी प्रश्न गर्छौँ।
जस्तो अभियुक्तहरू जति 4 जना हुनुहुन्छ उहाँलाई तपाईँले चिन्नुहुन्छ? उहाँहरूलाई
हामी पर्सनली कुनै पनि अभियुक्तलाई हामी चिन्दैनौँ। हामीले अहिलेसम्म उहाँको विषयमा पीडित परिवारले कसैलाई पनि हामीले त्यो लालचना आउने कुराहरू कसैलाई पनि हामीले पोस्ट गरेका पनि छैनौँ, सोसियल मिडियामा आएर पनि भनेका छैनौँ। उहाँहरूको त्यो लालचना आउने किसिमको त्यो भिडियो देख्दाखेरि हामी अझै विक्षिप्त हुन्छौँ, हाम्रो मन चिरिएर आउँछ। हेर्नुहोस् होइन, ठिक छ उहाँहरूले घटनालाई हामी निर्दोष छौँ भनेर भिडियोमा आएर कुरा गर्नु होला, त्यो त अनुसन्धानको पार्ट होला नि। भोलि निर्दोष भएपछि के भन्छ प्रमाण पोख्त प्रमाण नभएपछि उहाँहरू त फैसला गर्ने निकायमा होइन नि त। के साँच्चीकै पीडक परिवारले के भन्छ आफ्नो फैसला आफैले गर्नु खोज्या हो त? मिडियामा आएर फैसला गर्न खोज्या हो त? अनुसन्धान छ, प्रहरी छ। बिहान मात्रै मैले के भने भनेपछि प्रहरीलाई, सर हजुरले यो सम्पूर्ण यो अहिले आइरहेछ मिडियामा जुन हाम्रो पीडक परिवारले दिनुभएको स्टेटमेन्ट छ मिडियामा, त्यसले गर्दा हामीलाई झन् गाह्रो भइरहेछ, हामी विक्षिप्त छौँ, हामीलाई पीडा छ होइन। यो कुरा किन रोक्नु भएको छैन भन्दाखेरि सुन्नुहोस् है सर, यो किन रोक्नु भएको छैन भन्दाखेरि उहाँले के भन्नुभयो थाहा छ? उहाँहरूका के भन्छ पीडकले जुन अहिले अपराधी भनेर उ गरिएका मान्छे, पक्राउ परिएका मान्छेहरूलाई मान्छेको फोटो रहेर बाबुआमाको नाम फोटो हाल्दाखेरि उहाँहरू त्यसको डिफेन्समा बस्नुभयो भनेर भन्नुभयो के होइन। के साँच्चीकै प्रहरी प्रशासन छैन? यदि त्यस्तो छ भने कसले हालेको छ उहाँको चरित्र हत्या कसले गरेको छ? उहाँले जाहेरी दिन सक्नुहुन्थ्यो नि त प्रहरीमा।
किन त्यो गर्नु भएन होइन? त्यो कुरा आउँछ। प्रहरीले चाहिँ यो कुरामा विशेष गरी ध्यान दिनुपर्नेछ र हामी पुरै पुरै प्रहरीदेखि एकदमै डाउटमा छौँ, शङ्का छ, उपशङ्का छ।
डाउट
यसको अनुसन्धान गलत तरिकाले गरिँदैछ।
त्यस्तो आशंका लागिरहेको प्रहरीले नै यो केस दबाउन खोजिरहेको छ भनेर तपाईँहरू
दबाउन भन्दा नि अनुसन्धानको क्रममा देखिरहेछ सर, हत्या गरेको छ भनेर छरपष्ट छन् सबै प्रमाणहरू होइन। प्रहरीसँग गएको सिसिटिभी क्यामेरा फुटेजहरू कसरी बाहिरिएका छन्, किन बाहिर आएका छन् होइन? प्रहरीसँग भएका व्यक्तिगत ल अरू त उहाँहरूको के भन्छ पीडकको घरबाट सिसी क्यामेरा उहाँहरूले गर्ने बाहिर आउने कुरा छुट्टै छ। प्रहरीसँग भएको गोप्य सिसिटिभी क्यामेरा किन बाहिर आयो त? अनुसन्धान फाइनल रिपोर्ट नआउँदै कसरी बाहिर आयो? हामी त्यो कुरामा प्रश्न चिन्ह गर्न चाहन्छौँ। हामी पीडित परिवारलाई झन् पीडा थप्ने काम गरिएको छ। यो अनुसन्धान सत्य तथ्य हुनुपर्छ। र माइतीघर मण्डलामा म एउटा क्वेसन के गर्न चाहन्छु भन्दाखेरि सरकारलाई हामी पीडितहरू कहिलेसम्म माइतीघर मण्डलामा न्यायको भिख माग्दै हिँड्ने, न्यायका लागि भिख माग्ने प्रश्नलाई यो प्रश्न सरकार समक्ष पुर्याइदिनु होला। त्यही हो, अब म धेरै बोल्दिनँ, हामी धेरै पीडामा छौँ।
अन्तमा जस्तो सार्वजनिक सञ्चार माध्यममा सार्वजनिक भएका खबरलाई आधार मान्ने हो भने जस्तो उनलाई नाबालक भनेको छ, एकजना नाबालक भनेको छ र प्रेमी उनले प्रहरीलाई दिएको बयान लाई आधार मान्ने हो भने उनले हाम्रो शारीरिक सम्बन्ध पहिल्यैदेखि नै पनि हुन्थ्यो होइन, त्यो दिन पनि शारीरिक सम्बन्ध सहमतिमा भयो, त्यस पश्चात रक्तस्राव भनेको छ जसरी होइन, त्योभन्दा पछाडि मृत्यु भयो र अस्पताल लैजानलाई बोलाएँ भनेको छ।
हामीले सुरुदेखि भनिरहेछौँ उहाँहरूले दिएको बयान झुटा छन्।
यसलाई के भन्नुहुन्छ तपाईँहरू?
त्यो झुटा बयान ल सहमतिमा भएको मान्छे कसरी मर्छ के ल भन्नुहोस्, तपाईँहरू आफै भन्नुहोस् न, म पत्रकार साथीहरू, सहमतिमा भएको त्यस्तो छ भने कसरी मान्छे मर्छ होइन? अहिलेसम्म को मर्यो ल एउटा मात्रै मान्छे ल्याउनुहोस्।
तपाईँहरूलाई अभिभावकको के 2 वर्ष अगाडिदेखि हामी प्रेम सम्बन्धमा थियौँ त्यसरी भनेको छ नि।
त्यो हामी अनुसन्धानमा आउला तिनी कुराहरू मिडियामा। अहिले मैले भने नि तपाईँलाई, मोबाइलमा तपाईँको लक खुलिएको छैन भनेपछि त्यो 2 वर्ष अगाडिको हो कि होइन भन्ने कुरा त त्यही मोबाइलबाट देखिला नि।
होइन, परिवारलाई यो कुरा जानकारी थियो कि नै तपाईँहरू यस विषयमा के छ जानकार हुनुहुन्छ?
हामी यस विषयमा जानकारी छैनौँ, हामीलाई त्यो 2 वर्ष अगाडि सम्बन्धमा थियो थिएन हामीलाई जानकारी छैन त्यो।
केटाकेटीको सम्बन्धबारे
केटाकेटीको सम्बन्ध।
हामीलाई त्यो हामी त्यो केटा को चिन्दैनौँ, त्यो सम्बन्ध थियो थिएन हामीलाई थाहा छैन त्यो कुरा, प्रश्न कुरा हामी त्यो गर्न चाहन्छौँ।
जस्तो यसमा राजनीतिकरण हुँदैछ भनिराख्नु भएको छ, राजनीतिकरण पनि हुँदैछ भन्ने जुन आरोप तपाईँहरूको छ, एक थरी प्रहरीलाई पनि त दबाब दिएको होला, राजनीतिकरणबाटै हुने हो होइन?
अब त्यो राजनीतिक दबाव हो या प्रहरीको आफ्नै त्यो चलखेल हो त्यो हामीलाई थाहा भएन। हेर्नुहोस् हजुर होइन, हामीले हाम्रो पक्षमा कुनै पनि अनुसन्धान सही ढङ्गले भएको नदेख्दाखेरि हामी आशंकामा छौँ, एकदम शङ्कामा छौँ। यो रिपोर्ट हाम्रो पक्षमा आउँदैन भन्ने जस्तो लागिसक्यो।
कुनै राजनीतिक दलको नेताको कनेक्सन, कुनै राजनीतिक दलको नेताको कनेक्सन छ जस्तो लाग्छ तपाईँहरूलाई यो घटना प्रकरण?
हामीले इन्डिभिजुअली उहाँहरूलाई चिन्दैनौँ होइन, जो पीडक परिवार हुन्छ उहाँहरूलाई हामीले चिन्न पनि चिन्दैनौँ, कुन राजनीतिक ब्याकग्राउन्ड हुन्छ, कुन बिजनेस ब्याकग्राउन्ड हुन्छ हामी चिन्दैनौँ। तर यो घटना परिस्थितिलाई हेर्दाखेरि चाहिँ केही न केही यहाँ षड्यन्त्र भएको छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यो भएको हुनाले योलाई सत्य तथ्य र चाँडोभन्दा चाँडो चाहिँ घटनाको छानबिन हुनु पर्यो। हामी कहिलेसम्म माइतीघर मण्डलामा आएर हामीले सरकारलाई, नयाँ सरकारलाई हामी कुरेर बसेका छौँ कहिले न्याय पाउँछ भनेर। नयाँ सरकारले पनि हाम्रो कहिले कुरा सुनिदिनु होला भन्ने हामी कुरेर बसेका छौँ। त्यो भएको हुनाले हजुरहरूले चाहिँ देख्नुभएको छ घटनाको परिस्थिति हेरेर, त्यो भएको हुँदाखेरि घटनालाई एकदम सुनियोजित तरिकाले मारेको छ, त्यही हो हाम्रो शङ्का। ल हस्, धन्यवाद।